हामीमध्ये कतिलाई आयुर्वेद भनेकै के हो पनि थाहा नहुन सक्छ। सामान्य भाषामा भन्ने हो भने आयुर्वेद शब्द चाहिँ आयु र वेद यो दुईटा शब्दहरूको समायोजनबाट बनेको छ। आयु भनेको सामान्यतः जन्मेदेखि मृत्युसम्मको समयावधिलाई जनाउँछ। गहिरेर बुझ्ने हो भने आयु शब्दले शरीर, इन्द्रिय, आत्मा र मनको संयोगलाई जनाउँछ। त्यस्तै वेद शब्दले जान्नु वा प्राप्त गर्नु भन्ने अर्थ आउँछ। जुन शास्त्र वा साधनद्वारा आयु र जीवनको ज्ञान गरिन्छ वा ज्ञान हुन्छ त्यो नै आयुर्वेद हो। यो अथर्ववेदको उपवेद पनि हो। आयुर्वेद शास्त्रका विभिन्न पाटाहरू छन्। आध्यात्मिक पाटो आयुर्वेदले मोक्ष मार्गी बनाउनलाई शरीर सदैव स्वस्थ राखिराख्ने उपायहरू दिएको छ। समग्र दृष्टिकोण गर्छ आयुर्वेदले। रोगको अवस्था, रोगीको अवस्था, दोषको संरचना सँगै मानसिक स्वास्थ्य समेत समेटेर हरेक रोगको उपचार अवधारणा तयार गरिन्छ। रोग प्रतिरोधात्मक पाटो आयुर्वेदको प्रमुख उद्देश्यमध्ये एक भनेको व्यक्तिको संरक्षण गर्नु हो। यसमा दिन, रात र ऋतु अनुसार पालना गर्नुपर्ने नियमहरू पनि उल्लेख छन्। उपचारात्मक पाटो पनि छ। आयुर्वेद एक शाश्वत उपचार प्रणाली हो। सामान्य ज्वरोदेखि लिएर जटिल अर्बुदसम्मका रोगहरूको उपचार विधि विभिन्न संहिताहरूमा डिटेल रूपमा चाहिँ वर्णन भएका छन्। महर्षि सुश्रुतलाई फादर अफ सर्जरी भनेर आधुनिक विज्ञानले नै स्वीकारिरहेको छ, अहिलेसम्म स्वीकारि नै राख्छ। महर्षि सुश्रुतले 2000 वर्ष अगाडि किडनी स्टोन्स, राइनोप्लास्टी, नाक बनाउने शल्यक्रिया, मोतीबिन्दु आदि शल्यक्रियाहरू सफल रूपमा गरिराख्नु भएको थियो। आयुर्वेद उपचारका विधिहरूमा के के पर्छन् भन्दा पञ्चकर्म, शरीर शुद्धिका 5 उपायहरू, त्यस्तै आयुर्वेदिक जडीबुटीहरू, डायट मोडिफिकेसन, त्यस्तै लाइफस्टाइल मोडिफिकेसन सँगै यौवन पुनर्स्थापना, रिजुभिनेसन, शरीरलाई पुनः ऊर्जाशील बनाउने प्रक्रियाहरू पर्छन्। अब आयुर्वेद चाहिँ प्रतिरोधात्मक मात्र नभएर उपचारात्मक चिकित्सा हो भनेर पनि बुझ्नु उत्तिकै महत्त्वपूर्ण हुन्छ। आयुर्वेदका मुख्य सिद्धान्तहरू भनेको हेतु, लिङ्ग र औषध हो। हेतु रोगको कारणको पहिचान र त्यसको त्याग गर्नु नै सबैभन्दा ठुलो उपचार हो। लिङ्ग लक्ष्य र रूपको अध्ययनद्वारा रोगको ज्ञान प्राप्त गर्नु र औषध रोगको उपचार गर्ने विधिहरूको समायोजन हुनु। आयुर्वेद शरीर, इन्द्रिय, आत्मा र मनको समग्र विज्ञान हो, जसले रोगको रोकथाम, उपचार र जीवनशैली सुधारमा ध्यान दिन्छ र मोक्ष मार्गी बनाउँछ।